मै तँलाई हाले। रानीको छोरा।
ओइ।
सपोर्ट देखाइदिनु। केटाले यत्रो वर्ष मेहनत गरिरहेछ, अहिले कुटाइ खाएर मात्रै चिनिरहेछ यार।
हिस्ट्री भन्दा अगाडिको मान्छे हो म, फेरि भ्लग गर्ने मान्छे त।
अनि धेरै अगाडिको मान्छे हो नि। हाम्रो त सँगसँगै जस्तो थियो, सपोर्ट अलिक कम भयो भाइलाई।
अति पेल्यो के होइन त, अति पेल्यो के, त्यही भने डबल डबल यसरी आउँछ त। मैले झापड हान्छु भनेको थिएँ कि थिएन? होइन होला, सबैले भिडियो हालेको छ, रोशीले म भिडियो हालेको छैन भनेर मैले झापड हान्छु भनेर होइन। हेलो केटा हो, हेलो हेलो सबैजनाले केस के भयो, केस के भयो, केस के भयो, मान्छे समायो कि समाएन यताउता भनेर धेरै जस्तो कमेन्ट गर्नुभएको थियो। अनि धेरै जस्तो मान्छेहरूले एआईबाट बनाएर हालेको होला सायद, मान्छे समातेको देखाएको यताउता एआईबाट बनाएर हालेको होला। मान्छे चाहिँ समातेको छैन है, मान्छे चाहिँ फरारै छ, भागिरहेछ भनेको अरे। मान्छे समायो त मलाई खबर आइहाल्छ नि, पहिलो सुरुमा मलाई खबर गर्ने हो मान्छे समाएपछि चौकीबाट। अनि मान्छे समाएको छैन। अनि आज चाहिँ मलाई चौकीमा बोलाएको थियो, त्यही भएर आज म चौकी जाँदैछु है। के को लागि हो मलाई थाहा छैन, केटाहरूलाई पनि भनेको छु, केटाहरू निस्किन्छ अहिले। अनि आज चाहिँ म चौकी जानलाई फोन त मलाई हिजै गरेको थियो, म त काम गर्छु नि त। अनि म हिजो काम गरिरहेको थिएँ, काम प्याक पनि थियो मेरो। अनि म आज आउन सक्दिनँ, भोलितिर आउँछु भनेर मैले भनेको थिएँ। हुन्छ भनेर भन्नुभएको थियो उता चौकीबाट नि। अनि त्यही आज चाहिँ बिहान बिहानै म निस्किन लागेको, 8 बजे क्या अरे, 8 कि 8:30 भइसक्यो। त्यही निस्किन लागेँ। हाम्रो यता त फेरि घाम पनि हतपत निस्किँदैन, त्यहाँबाट भर्खर निस्किन लागेको रहेछ। धुमधाम छ केटा हो। अब त्यही हो जानु लाग्यो। मसँग साथी कोही पनि छैन, सायद यहाँ माथि एउटा साथी मसँग पछाडि पछाडि जान्छ होला, नभए यहाँबाट कोही पनि छैन। भक्तपुरसम्म चाहिँ एक्लै जानुपर्ने हुन्छ, अनि त्यहाँबाट केटाहरू निस्किन्छ। त्यही हो कुरा हो, के गर्नु, लास्ट गाह्रो भइरहेछ अहिले। यो सोसियल मिडिया भिडियोहरू यताउता देख्दा चाहिँ दिमागै म त साइको मेन्टल हुन थालिसक्यो यार, के हो के हो यस्तै भइरहेछ। त्यो साथीहरू सबजनाले माया गरिदिनु, सपोर्ट गरिदिनु है। लोद अन्याय भएको छ मलाई है, मलाई यस्तो भएको छ। सबजनाले सपोर्ट गर्नुपर्ने हुन्छ यस्तो विषयहरूमा चाहिँ, पछिको दिनमा अरूलाई यस्तो नहोस् त्यही भन्न चाहन्छु। बाँकी कुरा होइन, मोटो भ्लगै गरिदिनु होला है त साथीहरूलाई। ल है त केटा, म चाहिँ ट्याक्क घरबाट निस्किदिइसकेँ। अब आज धेरै यहाँ आउँ यताउता म केही पनि खिच्दिनँ, जुन चाहिने मेन मेन क्लिप हो त्यहीहरू मात्र खिच्छु, अरू चाहिँ यताउता म खासै खिच्दिनँ है। अनि आज 9 बजे बोलाएको थियो, ए 9-10 बजेलाई आइपुग्नु भनेको थियो, 9:30 यहीँ भइसक्यो। अलि ढिला पनि भयो, त्यही भएर म अलिक चाँडो जान्छु भने पो आइपुगेँ है। केटाहरू नि उता निस्क्यो होला सायद, मैले फोन गरेको थिएँ। अनि अहिले चाहिँ बनेपा आइपुगेँ। म कस्तो कस्तो भइरहेको छ क्या केटा हो। तर कसम यार यो भिडियो यस्तो विधि जान्छ भनेर त मैले सोचेको पनि थिएन यार। टाइट सब के मिडियादेखि होइन, यो हुन्छ नि ठुल्ठुलो पेज के के भन्छ, नेपाल बन्द के के भन्थ्यो, कान्तिपुर यताउता के के भन्छ नि, मलाई त राम्रो थाहा पनि छैन है। यो यस्तो ठुल्ठुलोहरू सब होल टोटल नहालेको कसैले छैन होला क्या मेरो भिडियो। यति धेरै ऊ भएको छ नि, आफैलाई अलिकति आफैलाई नराम्रो लागिरहेको छ यार मलाई त, किनकि अब त्यत्रो गोदाइ खाइयो होइन केटा हो, सहेर बसियो। तर धेरै मान्छेहरूको कमेन्ट चाहिँ त्यसलाई पिट्नुपर्ने पिट्नुपर्ने सबले त्यही भने होइन। तर हुन्छ नि त यार होइन, अब हान्नै मात्र ठुलो कुरो नि त होइन, झाइ झगडा गरेरै मात्र त ठुलो हुने त होइन होला होइन। म चाहिँ के सोध्छु भने सकेसम्म झाइ झगडा नगरौँ कोहीसँग नि होइन, झगडा नगरौँ, अरूलाई नराम्रो नबनाउँ, झाइ झगडा नगरौँ भन्ने सोच हो होइन। अब पिट्नै पर्ने भए त पिटिन्थ्यो होला नि सायद होइन, हामी पनि त दुईजना थियौँ नि त होइन, हान्न त एक्लैले पनि हानिन्थ्यो होइन केटा हो, एक्लैले पनि हानिन्थ्यो, त्यही माथि हामी दुईजनै थियौँ। ओर्लेर हामीले होइन दुवैजनाले हेलमेट खोलेर हेलमेटै हेलमेटले चार्ज गरे भए पनि सायद भ्याउँदैन थियो होला, भ्याउँदैन थियो, भ्याउँदै भ्याउँदैन नि त्यही पनि।
अनि हाने भए त सकिन्थ्यो के केटा हो, तर हाम्रो सोच भनेको झगडा नगरौँ होइन, हामी सहेर बसेको ठिक छ होइन। अब तर त्यो मान्छेले चाहिँ ओभरै हान्या हो क्या होइन। हामीले सोच्यौँ अब ठिकै छ नि त, हामी नबोलौँ, हामी चुप लाएर बसौँ। अब हात त जसरी नै उसले उठाइ नै सक्यो होइन, अनि अब दुई चार थप्पड हान्ला अनि ठिकै छ नि त, शान्त होला भनेर हामी चुप लाएर बसेको हो होइन। तर पनि उसले त हानेको छ, हानेको छ, हानेको छ, हानेको छ यार, हान्न पायो भन्दैमा दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, अति नै दियो यार, सहन पनि अति नै सहियो पनि। पछि चाहिँ भिडियो हेर्दा यसो लास्टै आफैलाई उ भयो क्या, कस्तो नराम्रो। अब हेर न, आफ्नो ठाउँतिर जाँदाखेरि पनि सबले हेरेर हुन्छ, जहाँ पनि सबले हेरेर हुन्छ, ट्वाप परेर आफ्नै गाउँतिर होइन, घरतिर उतातिर सबले हेरेर हुन्छ। अब के भन्ने, ठिकै छ, म त आफ्नै तालमा हिँडिदिन्छु है, कसैलाई केही पनि भन्दिनँ, किनकि अब मेरो गल्ती पनि त छैन नि त होइन, हाम्रो त्यहाँ गल्ती पनि छैन। अब त्यही भएर मलाई बाल छैन, नराम्रो भन्ने पनि भनुन्, राम्रो र नराम्रो अब भिडियोले छुट्टै हाल्छ होइन, भिडियोमा स्पष्ट हालिदिएको छु मैले, त्यहाँ केही पनि काटेको छैन है। त्यो बिचमा चाहिँ, त्यहाँ बिचमा अलिकति त्यो भिडियो काटेको जस्तो होला, त्यो जुन उसले हाना हान्नु परेको ठाउँमा त्यहाँ हल्का बिचमा भिडियो हल्का काटेको जस्तो छ होइन, त्यहाँनिर चाहिँ त्यो काटेको नभनिदिनु होला है, त्यो काटेको होइन, मेरो गोप्रोको ब्याट्री चाहिँ कम भएर भिडियो आफै रोक्या रोक्या भइरहेको थियो क्या, अनि त्यही भएर चाहिँ त्यहाँनिर भिडियो रोक्या रोक्या भएको कारणले चाहिँ त्यहाँ हल्का बिचमा काटे जस्तो भएको थियो, त्यही नै हो, नत्र त्यो भिडियो सिधै काटेको चाहिँ छैन। मैले जाँदाखेरि जति जे खिचेको त्यो सबै होल टोटल सबै हाल्दैछु कि जे जे भएको हो त्यहाँ। अब मैले पनि एक ठाउँमा मुख छाडेको छु, त्यहाँ माथि गएर जब मेरो हेलमेटको भाइजर को यो ग्लास फुट्या रहेछ होइन, अनि त्यसपछि त्यहाँ नि मैले नि मुख चाहिँ छाडेको थिएँ, त्यहाँ चाहिँ मलाई लास्टै लाग्यो, हेलमेटको भाइजरै फुटेछ, अनि रिस उठिरहेको थियो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ मैले नि एक शब्द मुख छाडिदियो, रिस उठेपछि त जसलाई नि मुख छाड्न आइहाल्छ होइन। त्यही हो केटा, अब यस्तै भयो। ल अब म धेरै नबोलौँ यार है, म अब निस्किन्छु, निस्किन्छु भन्दाले धेरै नबोलौँ, चाँडो चाँडो जाउँ, किनकि उता चाँडै पुग्नुपर्ने, ढिला भयो क्या अरे, अगाडितिर गएर भेटौँला है त। म चौकी चाहिँ आइसकेँ, तर चौकी कटेर यतै आइसकेँ। अहिले यहाँ बोडे यता माथि केटाहरू सबैजना भेट्ने भनेको छ, अनि सँगै जाने भनेको छ, त्यही भएर यहाँ माथि आएको म चाहिँ है। त्यहाँ हाम्रो प्रेम दाई, हिस्ट्री दाई सबैजना आउनुहुन्छ अहिले, भेटौँ एकछिन गफ गरौँ अनि जाउँला भनेको छ। सो अलरेडी गाइज हामी चाहिँ अहिले आइसक्यो है, यता बोडे आएको छौँ, बोडे साइडमा छौँ। अनि त्यहाँ हाम्रो प्रेम दाईहरू, साथीहरू, केटाहरू सबैजना आउँदैछ। पहिला भेट्ने अनि चौकीतिर जाने भन्दै थियो, त्यही भएर म चाहिँ यहाँ कुरेर बसिरहेको छु। प्रेम दाई, हाम्रो हिस्ट्रीहरू सबैजना, हिस्ट्री दाईहरू सबैजना आउँदै हुनुहुन्छ। त्यही हो, म एकछिन बसिरहेको छु, अहिले दाईहरू आउँछन् अनि भेट्नुपर्छ, अनि के हुन्छ कसो हुन्छ सल्लाह गरेर अनि अगाडि जाउँला है त। ल केटा, हामी सबैजना भेट भइसक्यो है। हाम्रो ग्रुपहरू धेरै त आएको छैन, हल्का फुल्का मात्र। अब मान्छे भेटेपछि पछि बोलाउँला, अहिले चाहिँ धेरै मान्छे छैन। हाम्रो आरबी साथी छ, हाम्रो यहाँ हिसी दाई छ, प्रेम दाई छ, SNA02, रोसु मोटो ब्लग, खै यता सबैजना छन् है। बाइकको लाइन भइसक्यो। त्यही केटा, अब यहाँ एकछिन खाजासाजा खायौँ, बस्यौँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ है त। मैले झापड हान्छु भनेको थिएँ कि थिएन? होइन होला, सबैले भिडियो हालेको छ, रोसीले म भिडियो हालेको छैन भनेर मैले झापड हान्छु भनेर होइन हो। मलाई भिडियो मागेर अझ खोइ मागे त छैन, मलाई त मागेको छैन नि त। ल हाम्रो हिस्ट्री दाई हुनुहुन्छ, केही भनिदिनु त हिस्ट्री दाई।
हेड कमेन्ट नगरौँ न, त्यही हो, हेड कमेन्ट नगरौँ, मिलेर जाउँ न अगाडि।
त्यति हो, अरू
कहाँ पिटाइ खाएर यो अरे नम्बर त छक्का अरे,
अँ त्यो चाहिँ अति नै भने
यो परे पछाडि थाहा हुन्छ मान्छे, नपरेको त थाहै हुँदैन कसैलाई।
हो नि, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ।
रमाइलो।
ल ठिकै छ। हिस्ट्री दाईलाई मैले आज लगभग कति 2 वर्ष भयो नभेटे हो?
2 वर्ष बढी भइसक्यो हामी चिनेको।
होइन होइन, नभेटेको चाहिँ
ए नभेटेको त धेरै भएको छैन। हामी तिमी त्यहाँ जोग्रेल भेट्न आएको थियो त 7 देखि 8 महिना भयो।
अँ होइन, बढी भयो, बढी भयो होला सायद।
ए तिमी भेट्न आएको थियो त म के भन्छ त्यता जाँदा फोन गर्दा फोन नउठाउने घरि घरि, अनि म त्यहाँ तिम्रो पसलमै आएर भेटेँ होइन।
होइन तपाईँले एन्सेलको नम्बरमा गर्नुहुँदो रहेछ, मैले एनटिसीमा सेभ थियो के, अनि त्यही भएको। ल केटा हो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
तपाईँ निस्क्यौँ भन्दाखेरि निस्किने अनि
दाइलाई कति लङ टाइमपछि भेट्यो आज, पहिला सँगै हिँड्थ्यो, लङ टाइमपछि आज भेट्यो है। सिटाइको बाइक यहाँ छ, सबैजना टक्क भएर अब यहाँबाट चौकीसम्म जान्छौँ। अनि किन बोलाएको हो के हो आज केही थाहा छैन, त्यहाँ जान्छौँ अनि हेरौँ है त। ल अब चाहिँ निस्किदिउँ है, ल बिस्तारै ल ल जाऊँ ल। ल हामी चाहिँ लागेको यहाँबाट। केस चाहिँ डेन्जरै जाला जस्तो लाग्यो है, एक हिसाबले अलि डर लाग्दो फिल पनि भइरहेछ होइन। अब यस्तो भएको छ के ठेगान होइन, बिचमा केही गर्ने हो कि न। अब हामी त भिडियो गरेर हिँड्ने मान्छे, भ्लग गरेर हिँड्ने मान्छे होइन, हिँडिरहेको हुन्छ, के ठेगान जहाँ जे पनि गर्न सक्छ नि त होइन। अलिकति डर लाग्दै फिल पनि भइरहेछ होइन। ठिकै छ, केटाहरूलाई बाटो थाहा रहन्छ, म अगाडि जाउँ। मेरो साथीहरू सबजनालाई धेरै धेरै धन्यवाद है, सम्पूर्ण भिडियो हेर्नुहुने सबैजनालाई, किनकि यति धेरै साथ सपोर्ट दिइरहनु भएको छ है। सधैँ सत्यको पछि लाग्नुपर्छ साथीहरू है, त्यही भएर सपोर्ट चाहिँ गरौँ, पछि गएर यस्तो घटना फेरि नघटोस् होइन, त्यही भएर चाहिँ हामी यसरी हिँडिरहेछौँ, त्यही भएर सबले सपोर्ट चाहिँ गरिदिउँ साथीहरू। ल है त, अब चाहिँ आइपुग्यौँ यार। बिहानदेखि केही खाना पनि पाएको छैन, भोक लागिरहेछ। अब यस्तै है, भोक भोकै हिँडिरहेछ केटा हो। हाम्रो केटाहरू सब पछाडि छ है, यता ध्यान दिएको थिएँ सरी। हाम्रो केटाहरू पछाडि लाइनमा छ। ल केटा हो, यहाँ साथी छ, साथीहरूमा आएको पेनड्राइभ किनेको, त्यो हाम्रो जुन पिटेको भिडियो त्यसमा हालेको छु, यो भिडियो चाहिँ चाहियो अरे हाम्रो पुलिस सरहरूलाई। अनि हामी चाहिँ आएको यो किनेर कपी गरेर अब दिन्छौँ। साथीहरू म चाहिँ है केटाहरू उतै बसिरहेको छ। ल अहिले चाहिँ हामी आइसक्यौँ, साथीहरू यहाँ छन्। ल त्यो पेनड्राइभ कसलाई दिने हो? त्यो पेनड्राइभ दिउँ लगेर। ल सर, यो चाहिँ हजुरको काम है, कसलाई दिने हो यो?
म निस्किन लागेको आर्मीलाई फोन आएको भर्खर,
त्यहाँभित्र बोलाएको अरे, ऊ जाने होला नि त भित्र।
माथि जहाँ पहिला गएको थियौँ नि हामी।
ल त्यसो भए तपाईँहरू निस्किने। ल दाइ,
अब त्यो भयो भने कहिले हुन्छ मलाई फोन गर।
हजुर को को निस्क्यो खोइ?
हामी म निस्किन लाग्छु होइन, म निस्किन लाग्यो, फेरि के हुन्छ कसो हुन्छ फेरि गरौँला नि त है।
हजुर ल ल ल ल ल ओके छ त। केटा हो यहाँ पेनड्राइभमा भिडियो सिडियो पेस्ट गरेर भिडियो दिइसकेको छ। अनि त्यो दिनलाई पनि फेरि त्यहाँ लेख्नुपर्ने रहेछ, लेखेर दिनुपर्ने रहेछ, त्यो सबै लेखेर दिइसकेको छ। अनि केटाहरू सब अगाडि बसिरहेको छ है, हामी दुईजना दिदीहरू सब आउनु भएको रहेछ, साथीको मम्मी दिदीहरू सब आउनु भएको रहेछ। त्यो साथीहरू उता कुरिरहेको छ। अब चाहिँ त्यही हो। ल केटा हो, फाइनली प्रेम दाईहरू अघि जानुभयो, हाम्रो यसरी नै हिसी दाई तारको दाई हुनुहुन्छ अभि। ल केटा अब चाहिँ निस्किनुपर्छ हामी पनि। ल हिँड्नु हे, ल केटा हो हिँड्यो। मैले भनिहालेँ आज खासमा यहाँ आउनुको रिजन चाहिँ थाहा थिएन, हिजो एकलट आउनु खोइ के गर्नुपर्छ भन्थ्यो, मैले राम्रोसँग बुझिनँ। अनि त्यही हो, मान्छे फेला परेको छैन, के भयो
प्राइमको नयाँ लन्च भएको होइन यो त, मान्छे लिइसकेको छ यार, रसुवाको छैन रसु।
हो र।
कुन हो यो? ओके, त्यही हो केटा, मान्छे फेला परेको छैन के हो, रोकेर बाइक हेर्न लाग्न थाल्नुभयो क्या हो। त्यही हो, मान्छे फेला परेको छैन, नआत्तिनुहोस्, राम्रोसँग बस्नुहोस्, हामी मान्छे खोज्छौँ। अनि तपाईँहरू त सबैभन्दा अगाडि हामीलाई भिडियो ल्याएर दिनुपर्ने नि, त्यो भिडियो ल्याएर त्यही बेला आउनु भएको भए हामी त्यही बेला समाउँछ नि भन्ने अलिकति त्यस्तै त्यस्तै टाइपको नि कुरा गर्नुभएको थियो। अनि ठिकै छ केटा हो, केही छैन, के भन्नु, म त त्यति बोल्न नि आउँदैन यार केटा हो यस्तो विषयहरूमा। अब त्यस्तो विषयमा खासै राम्रोसँग परेको पनि छैन, अनि त्यही भएर राम्रोसँग यस्तो विषयहरूमा राम्रोसँग बोल्न नि आउँदैन है। त्यही हो। ल रोसु के हो, चाकु चल्छ त? आयो हाम्रो लेडी राइडर है। अब केटाहरू कहाँ जाने, बौद्ध जाने भनेको अरे। ल अर्को चाकु चल्न थाल्यो त हाम्रो सिधै। ल उडाउँछन् कि क्या हो? ओइ होइन होला। अरूभन्दा पनि साथी हो होइन, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला कसैले पनि है। नराम्रो कमेन्टले अब हुन्छ नि, हाम्रो पनि घरमा हुन्छ नि त्यो सबैजना परिवार यताउता के भन्ने, धेरै कस्तो धेरै नराम्रो भएको छ क्या। अब यो भिडियोले यताउता धेरैको कमेन्ट चाहिँ त्यही के, पिट्यो किन पिटेन, किन पिटेन, पिटे खाएर आयो यताउता, दुईजना भएर एकजनालाई पिट्न सकेन यहाँ उहाँ, त्यस्तो होइन क्या। पिट्नलाई चाह्यो भए हामी पनि पिट्न सक्थ्यौँ कि दुईजना, तर त्यस्तो हामी त्यस्तो झाइ झगडा नगरौँ भन्ने सोच हो क्या हाम्रो। अब हुन्छ नि होइन, हामी खासमा अब त्यस्तो हाम्रो बाबुआमाले त्यस्तो झाइ झगडा गरेर हिँड्ने यताउता त्यस्तो सिकाएन क्या कहिले पनि। हामी त्यस्तो खाले मान्छे पनि हुँदैन क्या, त्यस्तो खाले मान्छेमा पनि पर्दैनौँ क्या, झाइ झगडा गर्ने हिँड्ने होइन। हामी चाहेको भए हामी पनि त दुईजना थियौँ नि त होइन। ल एकजनाले नसकौँला ल होइन, एकजनाले त नसकौँला ल मानौँ नसकौँला, दुईजना थियो नि होइन। दुईजनाले हामी हेलमेट खोलेर दुईजनाले बङ्का बङ दिएको भयो भने त्यो ढल्थ्यो नि त त्यहाँ होइन। तर हाम्रो सोच त्यो आएन क्या, हाम्रो नियतमै त्यस्तो छैन क्या, झाइ झगडा गरौँ यताउता हुन्छ नि, के भन्ने यार। मेन भने त्यही हो, नराम्रो कमेन्टहरू नगरिदिनु होला, अब सपोर्ट गर्नु होला है। हामीलाई न्याय चाहिन्छ, हजुरहरूको साथ चाहिन्छ है, हजुरहरूले साथ सपोर्ट गर्नु होला, न्याय चाहिन्छ केटा हो, न्याय पाउनुपर्छ। अब त्यही हो, लेडी राइडर होस् त यत्तिको है, जहाँ पनि गइदिन्छ हौ केटाहरू सँगसँगै, केटाहरू सँगसँगै जस्तो सुकै बाटो होस् लाम लुम हालिदिन्छ क्या रोसीले, कडा हो मान्छे चाहिँ। रोसु मोटो ब्लग SNH02, अनि हाम्रो हिस्ट्री दाई, अनि अर्को अभि सर पनि थियो होइन हामीसँग, कता पुग्यो साँच्ची त? साँच्ची त कहाँ अभि आरबीहरू कता पुग्यो साँच्ची?
खोइ पछाडि
पछाडि आएर त पछाडि छुट्यो कि क्या हो, आउँदै होला सायद पछाडि पछाडि। हाम्रो हिस्ट्री दाई चिलमा हिँडिरहनु भएको छ है। खासमा यो ग्राउन्ड चाहिँ के को हो कि, म यो बाटो यत्रो हिँड्यो होइन, तर यो के को हो म कहिले बुझ्न सकिनँ यार यो ग्राउन्ड चाहिँ। ल यहाँबाट लेफ्ट साइड लागेर बौद्ध जाने रे, बौद्ध कता हो अब हेरौँ। ल केटा अब चाहिँ हामी निस्किनु लागेको है, हामी बौद्धमा छौँ। बिहानदेखि केही खाएको थिएन, खाजा खाइयो, अनि अब चाहिँ एकछिन बसेको यहाँ है। बाइकहरू यता छ, टक अब निस्किनुपर्छ है। केटा यस्तै हो, दिउँसभरि यताउता यताउता चौकी धाउँदा धाउँदै यताउता बाइकहरू यहाँ छ।
त्यहाँबाट मेरो बाइक यहाँ छ, अब निस्किनु पर्ने हुन्छ टक्क पारेर। यहाँ हिस्ट्री दाईको बाइक यहाँ छ, SNH02 रोसु मोटो ब्लग्स त्यहाँ छ टक्क। ल
ल राम्रोसँग जानु है, धेरै टेन्सन नलिनु, सब ठिक हुन्छ, हामीले न्याय पाइन्छ आखिरीमा, पाउनै पर्छ।
हजुर हजुर हजुर, भएन भने हजुर गएर पिटिदिनु ल।
ल ल, म चाहिँ लेडी राइडर भएर तर म त सक्दिनँ।
ए ल ल हो, लेडी राइडर भएर बाइक चाहिँ खतरा चलाउने है मान्छे, म त्यो चाहिँ अरू नभए नि। ल सर, अब निस्किनुपर्छ।
ओके
नेक्स्ट टाइम
नेक्स्ट टाइम ढुक्क।
गोली हान्नुपर्छ ल। के हो
जे गरे नि हुन्छ।
नबोल, गोली सोली हाल्न
ल हिस्ट्री दाइ, होइन मजाक गरेको जिस्केको है यो चाहिँ। ल दाइ
बेला बेलामा। ल आफ्नो ख्याल राख, दायाँ बायाँ म सपोर्ट देखाइदिनु।
केही भनिदिनु न त यसो टक्क।
केटाले यत्रो वर्ष मेहनत गरिरहेछ, अहिले कुटाइ खाएर मात्रै चिनिरहेको छ यार।
हिस्ट्री दाइभन्दा अगाडिको मान्छे हो म, फेरि भ्लग गर्ने मान्छे त।
अनि धेरै अगाडिको मान्छे, अनि हाम्रो त सँगसँगै जस्तो थियो, सपोर्ट अलिक कम भयो भाइलाई अलिकति। ऊ झन् नेपालमै के गर्छु भनेर बिजनेस सिजनेस वर्कसप सोर्कसप खोलेर बसेको मान्छे, अनि अब तपाईँहरूले यसो मिलाएर सपोर्ट गरिदिनु भयो भने उसलाई अलिकति राम्रो हुन्छ होइन। यो यति बेला चिन्नु हो, अब चिने पछाडि अब चाहिँ भिडियो रेगुलर हेर्नु पऱ्यो होइन। अब भोलिको दिनमा फेरि पिँढे खाएकै भिडियो मात्रै खोजेर बस्यो भने टेन्सन हुन्छ।
ल त्यही नै हो साथी, अब निस्किनु पर्ने हुन्छ, दाइहरू पनि जानुहुन्छ, हामी पनि उहाँ पाँचखाल पुग्नुपर्छ है। अब निस्किन्छौँ, त्यही मोटो भ्लगमै कुरा गर्दै जाउँला है त। ल यताबाट हाम्रो हिस्ट्री दाइ पनि निस्किसक्यो, रोसु पनि निस्किसक्यो, अनि अर्को को सबैजना साथीहरू हामी निस्किसक्यौँ। अब म पनि यहाँ निस्केको, अहिले बौद्धमा छौँ टक्क। दिउँसभरि चौकी धा यता उता चौकी जा यहाँ उहाँ भनेर हिँड्दा हिँड्दै दिउँसो नै बित्यो आज। अनि अहिले चौकीमा गएर सबै के के गर्नु पनि सकाएर अनि यता आइयो, खाजा खाइयो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ओइ म रङ साइड आएँ, सरी, जानुहोस्, हामी यता होइन। ओइ के विधि जाम हो, यस्तो छ यार। ल यता केटा निस्केको। अब कति जहिले एउटै बाटो हिँड्नु, आज अगाडि हाइवेबाट गइदिउँ नि त भनेर हाइवेबाट आएको केटा हो। जामको हालत यस्तो छ है, बेकार आयो जस्तो लाग्यो, यस्तो साह्रो जाम रहेछ। उतैदेखि ल त्यत्रो लाइन गाडी छ यार, के को हो यस्तो जाम? बाटो बनाउनु लगाएको भएर यस्तो जाम हो र कि के हो? यस्तो जाम रहेछ। यहाँ छेउबाट जाउँ ल, यताबाट निस्किदिउँ, बाटै यस्तो छ केटा हो। बाफ्रे बेकार आएछ नि त यताबाट, हामी यही जाममा पर्न लागेको यताबाट। ए पीछे मामा है मामा, चलो दोस्तों हम यहाँ पे आ चुका है। के भन्छ लास्टै जाम भने के विधि जाम हो यो? आमामामामामा, त्यही त यो बाटो नहिँडे धेरै भयो। हेर पुरै रङ साइडबाट आइदिन्छ, कस्तो साह्रो पेलेर आयो टट। एम्बुलेन्सलाई त छोडिदिनुपर्छ। एम्बुलेन्स भने त के हो, भित्र त मामा पो बसिरहेछ त। यस्तो जाम छ केटा हो। हजुर के हो? ए पुलिसको गाडी आएर रहेछ नि त। बाटो छोडिदिउँ एकछिन। के ल्याएको हो यो? राइट।
कहाँ डबल डबल बाटो छेकेर आएको त अनि? के हो दाइ? ए डबल डबल नआउनु न, बाटै छैन अनि।
तपाईँहरू छिर्छ त यार।
होइन डबल डबल नआउनु न, अगाडिबाट अरू नै आउनुपर्छ नि। अब सम्झाउँदाखेरि यस्तै जो पनि हिरो बन्न खोज्छ। अब हुन्छ नि त, आफ्नो लाइनमा बस्नु पऱ्यो नि त। अब यताबाट अहिले अर्को इमर्जेन्सी केही आयो भने बाटो छेकिँदैन। अब राम्रो कुरो गर्दा त हुँदैन कसैलाई पनि। ठिकै छ केटा, केही छैन। अब यस्तै हो नेपालमा, चित्त बुझाउँदै बस्नुपर्छ। आफ्नै गल्ती भए त सहेर बस्नुपर्छ, के गर्नु, यस्तै छ नेपालको स्थिति। अर्कोलाई थर्काइरहेको छ साथीले, अति पेल्यो के होइन त, अति पेल्यो के, त्यही भने डबल डबल यसरी आउँछ त, अति पेलिदिने के,
हतार गर्नु भएन कि होइन?
त्यही भने यार। मामफुलीहरू त्यो त अलि सन्किरहेछ, यसरी आउनु भएन नि। के को जाम हो यस्तो विधि चाहिँ, किन जाम भएको? वाइल जाम रहेछ। यहाँबाट रहन्छ फेरि, यहाँबाट रहन्छ भने चाहिँ त्यतैतिर जाम रहेछ है। त्यतै अगाडि के थियो जस्तो हामीले यादै गरेन। त्यो कहिले नबन्ने भयो राम्रोसँग। सागाको यो यत्रो भइसक्यो खोइ, तर यो सागाको के कुरा गर्नु है, हाम्रै पाँचखाल धुलीखेलको बाटो कति वर्ष भइसक्यो बने होइन, सागाको के कुरा गर्नु। पहिला काठमाडौँ आउँदा कति छिटो आइन्थ्यो, अहिले त आमामा 2 घन्टै लाग्छ होला हौ काठमाडौँ आउन नि, बाटोले गर्दाखेरि। जाममा बस, बाटो त्यस्तै अफरोड, धुलो हिलो त्यस्तै यस्तै छ। यहाँबाट जाउँ ल। ल साथी राम्रोसँग जाऊ, सामान उयो झुन्डाइदेऊ।
ल यता हामी चाहिँ घर आइसक्यो
ल यस्तै यस्तै भयो। ल बाई बाई, भोलि भेटौँला है। सरी है, अलिकति बाइक कुदाइदिएँ मैले, किनकि मलाई हतार भइरहेको थियो कि अघि नै यहाँ बुवाले अघि नै फोन गरेको थियो, पसल आउनु एकचोटि भन्दै थियो, अघि नै फोन गरेर त्यही भएर अलिक चाँडै आइदिएको, कुदाइदिएको ल।